हराउँदै गएको मित सम्बन्ध झल्काउने फिल्म मितज्यूबारे दयाहाङ राई के भन्छन्, आउनुहोस् जानौँ। दर्शकवृन्द, जेठ 8 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म मितज्यू अहिले चर्चामा रहेको छ। हराउँदै गएको मित सम्बन्धको भाव बोकेको यस फिल्मको परिकल्पना करिब 8 वर्ष अघि नै गरिएको हो। अभिनेता दयाहाङ राईका अनुसार उनलाई स्क्रिप्ट सुरुमा नै मन परे पनि विभिन्न कारणले त्यो समयमा काम अघि बढ्न सकेन र पछि समय मिलेसँगै उनी फिल्ममा जोडिएका। त्यसै गरी दयाहाङ भन्छन्, मितज्यू मुख्यतया सम्बन्धको कथा हो, जसमा पारिवारिक, मित्रता र पेशागत जीवनलाई समेटिएको छ। गाउँदेखि सहरसम्म गाडी चलाउने 3 जना चालकहरूको जीवन, सङ्घर्ष र जिम्मेवारी वरिपरि कथा घुम्छ। उनी भन्छन्, टिजर र ट्रेलरले फिल्मका सबै कुरा खुलाउँदैनन्, त्यसैले प्रत्येक पात्रको गहिरो कथा बुझ्न दर्शकले पुरा फिल्म हेर्न आवश्यक रहेको छ। यस फिल्ममा दयाहाङले आफूभन्दा फरक तर यथार्थसँग जोडिएको पात्र निभाएका छन्। उनको अभिनय शैली पात्रको भित्री मनोविज्ञानमा आधारित हुने भएकाले यो भूमिका पनि गहिरो र विशेष रहेको उनी बताउँछन्। त्यसै गरी सौगात मल्लसँगको केमिस्ट्री पनि अघिल्ला फिल्मभन्दा फरक रहेको छ, जहाँ प्रतिस्पर्धाभन्दा कथा अनुसारको सहकार्य देखिन्छ। त्यस्तै नव अभिनेत्री टेरिया मगरसँग काम गर्ने अनुभवबारे उनी भन्छन्, कलाकार नयाँ वा पुरानो भन्ने हुँदैन, स्क्रिप्ट अनुसार सबैसँग काम गर्दा हरेक पटक नयाँ अनुभव प्राप्त हुन्छ। व्यक्तिगत रूपमा आफूले मित नलगाएको बताए पनि दयाहाङले यसको सामाजिक महत्व स्वीकार गरेका छन्। उनका अनुसार पहिले झगडा मिलाउन प्रयोग हुने मित परम्परालाई अहिलेको समयमा सहकार्य वा राजनीतिक गठबन्धनको रूपमा पनि बुझ्न सकिने कुरा बताएका छन्। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।